नमस्कार तथा स्वागत छ कार्यक्रम ज्वालामुखी दर्पणमा। म शीतल सापकोटाको। यो कार्यक्रम ज्वालामुखी गाउँपालिकाको सहयोगमा नीलकण्ठ एफएमले उत्पादन गरेको हो। हामी यो कार्यक्रममा ज्वालामुखी गाउँपालिकाभित्र भएका गतिविधि र ज्वालामुखी गाउँपालिकाको विकासको विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। तपाईँ यो कार्यक्रम नीलकण्ठ एफएम 98.5 मेगाहर्जमा प्रत्येक हप्ताको शुक्रबार ठिक यसै समयमा सुन्न सक्नुहुन्छ। साथै हाम्रो अनलाइन प्रसारण www.neelkanthafm.com बाट संसारको जुनसुकै स्थानबाट एकैसाथ सुन्न सक्नुहुन्छ भने फेसबुक लाइभ हाम्रो पात्रोबाट र नीलकण्ठ एफएमको आफ्नै एप्सबाट पनि एकैसाथ सुन्न सक्नुहुन्छ। रेडियो कार्यक्रम ज्वालामुखी दर्पणमा आज हामी 59औं राष्ट्रिय बाल दिवसको अवसर पारेर ज्वालामुखी गाउँपालिकाले आयोजना गरिएको गाउँपालिका स्तरीय विज्ञान सामग्री कार्यक्रममा भएका गतिविधिहरू राख्नेछौँ। गत 29 गते पालिकाले बालबालिकामा लगानी सुनिश्चितता भविष्यको थालनी भन्ने नाराका साथ उक्त कार्यक्रमको आयोजना गरेको हो। गाउँपालिका स्तरीय विज्ञान सामग्री प्रदर्शनी कार्यक्रममा गाउँपालिका स्तरीय 12वटा माध्यमिक विद्यालयहरूको सहभागिता रहेको थियो। ज्वालामुखी गाउँपालिकाका अध्यक्ष एमनाथ दनै र गाउँपालिका स्तरीय विज्ञान सामग्री प्रदर्शनी कार्यक्रममा सहभागी भएका विद्यार्थीहरूसँग गरिएको कुराकानी राख्नेछौँ। आउनुहोस् सुनौ ज्वालामुखी गाउँपालिकाका अध्यक्ष एमनाथ दनै र गाउँपालिका स्तरीय विज्ञान सामग्री प्रदर्शनी कार्यक्रममा सहभागी भएका विद्यार्थीहरूले राखेका कुराकानी।
ज्वालामुखी गाउँपालिकामा विशेष गरेर सामुदायिक विद्यालयमा पनि राम्रा विद्यार्थीहरू उत्पादन हुन्छन्। सामुदायिक विद्यालयहरूमा पनि पढाउने शिक्षकहरू अब्बल हुनुहुन्छ। ज्वालामुखी गाउँपालिकाका सामुदायिक विद्यालयहरूमा पढेर निस्केका विद्यार्थीहरू पनि अब्बल बन्छन् र अन्य विद्यालयहरूमा, अन्य कलेजहरूमा गएर प्रतिस्पर्धा गर्न सक्छन् भन्ने क्षमता अभिवृद्धि गर्ने गरी यो कार्यक्रम आयोजना गरिएको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। तपाईँहरूको अहोरात्रको मेहनतले, तपाईँहरूको खटाइले, तपाईँहरूको सिकाइले, तपाईँहरूको मेहनतले आज ज्वालामुखी गाउँपालिकामा सामुदायिक विद्यालयबाट पनि पढ्ने विद्यार्थीहरूले उत्कृष्ट अङ्क ल्याउन सफल हुनुभएको छ। म उत्कृष्ट अङ्क ल्याउने ती विद्यार्थी भाइ बहिनीहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूले जुन सिक्नुभयो, जुन सिकाइ शिक्षकहरूबाट दिइयो, त्यसलाई तपाईँहरूले उत्कृष्ट अङ्क ल्याउन मेहनत गर्नुभयो, तपाईँहरू बधाईको पात्र हुनुहुन्छ। हामीले ज्वालामुखी गाउँपालिकामा सामुदायिक विद्यालयमा अहिले खस्कँदो शिक्षालाई अझ सामुदायिक विद्यालयमा खस्कँदो होइन, अब अभिभावकप्रति पनि विश्वास गर्ने, विद्यार्थीहरूले पनि विश्वास गर्ने गरी ज्वालामुखी गाउँपालिकाभित्र भएका 12वटा माध्यमिक विद्यालयमा शिक्षाको गुणस्तर राम्रो छ, त्यहाँ पढ्ने विद्यार्थीहरूको अनुशासन राम्रो छ र त्यहाँ अध्यापन गराउने शिक्षकहरूको पनि राम्रो छ भन्ने कुरा हामीले देखाउन चाहेका छौँ। स्थानीय सरकारको तर्फबाट सामुदायिक विद्यालयमा पढाउने शिक्षकहरूलाई पनि प्रोत्साहन गर्ने, उहाँहरू जसले मेहनत गर्नुभएको छ एउटै विषयमा, अहिले पूर्ववक्ता मित्रले पनि भन्नुभएको छ, एउटै विषयमा पढाउने शिक्षक एउटा विद्यालयमा अब्बल हुनुहुन्छ, अर्को विद्यालयमा त्यति मेहनत गरेको नदेखिने शिक्षककै कारणले कहीँ कमी कमजोरी हुने, कहीँ विद्यार्थीको कारणले गर्दा कमी कमजोरी हुने अहिले पनि देखिएको छ। हामीले चाहेका छौँ ज्वालामुखी गाउँपालिकाभित्रका 12वटै सामुदायिक विद्यालयहरूमा उत्कृष्ट अङ्क प्राप्त गर्न सकोस् र ज्वालामुखी गाउँपालिकाका 12वटै माध्यमिक विद्यालयबाट उत्पादन भएका विद्यार्थीहरू नेपालका जुनसुकै कुना पनि जाँदाखेरि पनि प्रतिस्पर्धा गर्न सक्ने, आफ्नो विषयमा अब्बल हुन सक्ने र अनुशासित छन् भन्ने एउटा नमुना प्रदर्शन गर्न सकोस्। स्थानीय सरकारको तर्फबाट हामीले ज्वालामुखी गाउँपालिकाभित्रका सामुदायिक विद्यालयहरूलाई अझ व्यवस्थित गर्ने, सबै विद्यालयहरू भौतिक संरचनाबाट अहिले अब्बल देखिएका छन्। भौतिक संरचनाले मात्रै शिक्षाको गुणस्तर वृद्धि नहुने भएका कारणले गर्दा विद्यार्थीको भविष्यसँग जोडिएको अध्यापन कार्यलाई पनि निरन्तरता दिने र सामुदायिक विद्यालयमा विद्यार्थीहरू आउन सक्ने वातावरण बनाउने। अहिले धादिङ बेसीका सदरमुकाममा गएर आफ्ना नानी बाबु पढाउन बाध्य हुनुभएका अभिभावकहरू विभिन्न युवा त्यो ठाउँमा काठमाडौँमा गएर पढाउन लानुभएका अभिभावकहरूले पनि अब ज्वालामुखी गाउँपालिकाभित्रका सामुदायिक विद्यालयहरूमा हाम्रा नानीहरू पढाउँदा उहाँहरूले विश्वास गर्न सक्ने वातावरण हाम्रा सामुदायिक विद्यालयहरूमा हामीले विद्यार्थी भर्ना गऱ्यौँ भने मेरा नानीहरू, मेरा बच्चाहरू अनुशासित बन्छन्, पढ्नमा अब्बल हुन्छन्, त्यहाँ पढाउने शिक्षक गुरुहरू अनुशासित हुनुहुन्छ, उहाँहरू आफ्नो सब्जेक्टमा अब्बल हुनुहुन्छ भन्ने हामीले समुदायलाई देखाउन खोजेका छौँ। हामीलाई चाहना छ सामुदायिक विद्यालयमा रातारात परिवर्तन गर्न चाहना छ, तर हामीसँग सीमित स्रोत र साधन छ। त्यो सीमित स्रोत र साधनलाई हामीले सही ढङ्गबाट सदुपयोग गरी आदरणीय गुरुहरूलाई पनि प्रोत्साहन गर्ने, उहाँहरूको मनोबललाई पनि उच्च गर्ने, हामीले पढाइरहँदा, हामीले मेहनत गर्दा स्थानीय सरकारको तर्फबाट।
हामीलाई सम्मानित गर्नुभएको छ, हामीलाई उत्साह दिनुभएको छ, हामीलाई पढाउने जाँगरमा प्रेरणा दिनुभएको छ भन्ने हामीले देखाउनु परेको छ भने विद्यार्थीहरूले पनि हामी अब्बल बन्न सक्यौँ, राम्रो पढ्न सक्यौँ, हाम्रो भविष्य उज्जवल बनाउनको निम्ति स्थानीय सरकारबाट पनि सहयोग हुन्छ भन्ने तपाईँहरूलाई विश्वास दिलाउनु पर्ने आजको चुनौती रहेको छ। हामीसँग भएको साधन र स्रोतलाई सही ढङ्गबाट पनि प्रयोग गर्नुपर्नेछ। हामीले सुरुवाती चरणमा यही विद्यालयमा अघिल्लो आर्थिक वर्षमा विभिन्न शैक्षिक सामग्री प्रदर्शनी गऱ्यौँ, त्यहाँ भव्य र सभ्य भएको थियो। ज्वालामुखी गाउँपालिकाले धादिङ जिल्लामा नै नमुनाको रूपमा हामीले त्यो कार्यक्रम सुरु गरेका थियौँ। यस आर्थिक वर्ष पनि स्थानीय सरकारको तर्फबाट शिक्षा युवा तथा खेलकुद शाखालाई हामीले बजेट विनियोजन गरेको थियौँ। हामीले सबै सामग्रीहरू प्रदर्शन गर्ने गरी कार्यक्रम तयार गरेका थियौँ।
नमस्कार, मेरो नाम अर्पण थापा। म सालबास मावि वडा नम्बर ज्वालामुखी वडा नम्बर 7 को छात्र हो, 10 कक्षामा पढ्ने छात्र हो। आज हामी यो बराकालिकामा आफ्नो विद्यालयबाट केही सामग्रीहरू विज्ञानको शैक्षिक सामग्रीहरू प्रदर्शन गर्न आएका थियौँ। हामीले विभिन्न सामग्रीहरू ल्याएका छौँ, जस्तै यो अब भयो जडीबुटीहरू। हाम्रो साथीहरूले, हामी साथीहरू मिलेर जडीबुटी खोजेर त्यसको प्रयोग हुने भाग उपयोगिताहरूको बारेमा लेखेर टाँसेका छौँ। भाग लिन पाउँदा खुसी लागिरहेको छ। अब त्यही हो।
अझै पनि गाउँपालिकाले आगामी दिनमा के गर्दै हुन्थ्यो जस्तो लाग्छ?
यस्तै यस्तै विभिन्न के अरे शैक्षिक सामग्रीहरू प्रदर्शन गर्ने, अब विभिन्न खेलकुदहरू पनि के अरे राखिदिइरहने, त्यस्तै कार्यक्रमहरू गर्दै हुन्छ जस्तो लाग्छ।
Pond ecosystem aquatic ecosystem अन्तर्गतको चाहिँ पोन्ड इकोसिस्टमलाई चाहिँ हामीले यहाँ देखाएका छौँ। त्यसै गरी केमिस्ट्रीमा चाहिँ हामीले वाटरलाई, धमिलो पानीलाई कसरी चाहिँ सङ्घलो पानी बनाएर फेरि शुद्धिकरण गरेर युज गर्न सक्छौँ भन्ने चाहिँ यो विधि अप्नाएर चाहिँ हामीले धमिलो पानीलाई सङ्घलो पानी बनाएका छौँ। यसरी चाहिँ हामीले अनि त्यसै गरी एस्ट्रोफिजिक्स सरी एस्ट्रो साइन्स अन्तर्गत चाहिँ हामीले ब्ल्याक होलको एउटा नमुना तयार पारेका छौँ, जुन चाहिँ हाम्रो युनिभर्समा रहेको छ, एउटा पिण्ड हो यो। यसरी चाहिँ हामीले विज्ञानका विभिन्न क्षेत्रहरूबाट चाहिँ विभिन्न प्रकारका प्रोजेक्टहरू बनाएर लिएर आएका छौँ।
नमस्कार, मेरो नाम अन्जु अधिकारी। म अन्नपूर्ण माध्यमिक विद्यालयमा कक्षा 10 मा अध्ययनरत छात्रा। आज चाहिँ हामीले विज्ञान विषय अन्तर्गत चाहिँ हामीले विज्ञानको शैक्षिक सामग्री लिएर आएका छौँ, जुन चाहिँ प्रकृति र वातावरण भन्ने शीर्षकसँग चाहिँ सम्बन्धित छ। यहाँ देख्न सकिन्छ होइन, हाम्रो प्रोजेक्टरले चाहिँ दुईवटा वातावरणको प्रतिनिधित्व गर्दछ। एकतिर स्वच्छ हावा, स्वच्छ पानी, स्वच्छ वातावरणले दिगो विकासलाई जनाउँछ भने उतातिर अव्यवस्थित सहरीकरण, औद्योगिकरण, वन विनाश तथा प्राकृतिक स्रोतको दुरुपयोगलाई जनाउँदछ। यतातिर देख्न सकिन्छ हिमालको हिउँ पग्लेर जलचक्र अर्थात् उता हिमतालमा चाहिँ परिवर्तन भएको छ। अहिले हामी सबैलाई थाहा छ कि पृथ्वीको तापक्रम प्रत्येक वर्ष 0.08 डिग्री सेल्सियसले बढिरहेको छ। अहिलेको जल्दो बल्दो समस्याको रूपमा देखिएको विश्वव्यापी उष्णता, जलवायु परिवर्तनलाई चाहिँ हामी यो प्रोजेक्टरले चाहिँ समेट्दछ। ज्वालामुखी गाउँपालिकाले चाहिँ होइन यो कार्यक्रम सञ्चालन गरेर चाहिँ एकदम राम्रो भएको छ। विद्यार्थीहरूको आफ्नो प्रतिभा जुन चाहिँ ठुल्ठुलो मानिसहरूको अगाडि पनि विद्यार्थीहरूले चाहिँ आफ्नो भनाइहरू राख्न पाएका छन्, एकदम राम्रो छ।
अब आगामी दिनमा पालिकाले के गर्दै हुन्थ्यो जस्तो लाग्छ?
अब आगामी दिन पनि पालिकाले चाहिँ विद्यार्थीको जुन भित्र लुकेको प्रतिभाहरू चाहिँ बाहिर देखाउन सक्ने गरी होइन, उनीहरूको चाहिँ प्रतिभा चाहिँ बाहिर प्रस्फुटन गरेर देखाउन सक्ने गरी आफ्नो प्रतिभालाई बाहिर देखाएर विद्यार्थीहरू चाहिँ अघि बढ्न सक्ने गरी यस्तै कार्यक्रमहरू सञ्चालन गर्दै हुन्छ।
नमस्ते, मेरो नाम समीर विक। म चाहिँ ज्वालामुखी गाउँपालिका 4, ज्वालामुखी गाउँपालिका 4 स्थित कालिका माध्यमिक विद्यालयबाट आएको छात्र हो। ज्वालामुखी गाउँपालिका शिक्षा शाखाले यो कार्यक्रम राखेकोमा म निकै नै खुसी भएको छु र म लगायत सम्पूर्ण विद्यार्थी साथीहरूमा भएको सृजनात्मक कलालाई चाहिँ यस कार्यक्रम मार्फत प्रस्फुटन गर्न पाएको हुँदा सायद सबैजना विद्यार्थी साथीहरू पनि खुसी नै भएका छन् होला। यो हामीले बनाएका सामग्री चाहिँ खास गरी धेरै जसो आफै नै सिर्जना गरेर बनाएको हो। यसबाट चाहिँ के प्रमाणित हुन्छ भने विभिन्न वैज्ञानिकहरूले गरेका प्रतिपादन गरेका सिद्धान्तलाई चाहिँ कपीको पानामा मात्र नभएर व्यवहारमा पनि व्यावहारिक रूपमा हामीले परीक्षण गरी प्रमाण तथ्य प्रमाण चाहिँ विश्वसनीय रूपले निकाल्न सक्दछौँ भन्ने कुरा लाग्छ। ज्वालामुखी गाउँपालिकाले आगामी दिनहरूमा पनि यस्तै कार्यक्रम गरे भोलि यस नेपाल पनि विकास हुन धेरै समय लाग्दैन।
मेरो नाम नवीन श्रेष्ठ। आज चाहिँ ज्वालामुखी गाउँपालिकाले राष्ट्रिय बाल दिवसको दिन आयोजना गरेको विज्ञान प्रयोगात्मक प्रदर्शनीमा फिजिक्स, केमेस्ट्री, बायोलोजी र एस्ट्रोनोमी र अन्य केही सामग्रीहरू विद्यार्थी स्वयंले बनाएर ल्याएका छौँ, जसमा हामीले केमेस्ट्रीमा म्याग्नेसियमको इलेक्ट्रोनिक संरचना, त्यसै गरी हाइड्रोजन प्रयोगशालामा हाइड्रोलिक प्रयोग बनाउने विधि ल्याएका छौँ, जसमा H2SO4, sulphuric acid र जिङ्क ZN zinc जस्ताको टुक्राको रासायनिक प्रतिक्रिया गराएर हाइड्रोजन बनाउन सकिन्छ। अनि त्यसै गरी बायोलोजीमा हामीले यो ग्रिन हाउस, यो चाहिँ प्रकाश भौतिक विज्ञानमा पनि पर्छ। योबाट चाहिँ व्यवसायी तरकारीहरू खेती गर्न सकिन्छ। त्यसै गरी एउटा मानव मुटुको चित्र, जसमा सुपेरियर भेनेकाभा, महाधमनी, पल्मोनरी शिरा, बायाँ अरिकल, भेन्ट्रिकल।
म कक्षा 10मा अध्ययनरत छात्र हुँ। हामीले यहाँ आज यस ज्वालामुखी गाउँपालिकाद्वारा आयोजन गरेको यस शिक्षा तथा युवा खेलकुद शाखाद्वारा आयोजित यस साइन्स एक्जिबिसन साइन्स विषयको शैक्षिक प्रदर्शनद्वारा हामीले गरेका छौँ। हामीले यहाँ विभिन्न सामग्रीहरू बनाएका छौँ, जस्तै यो हाइड्रोलिक मेसिन, हाम्रो हाइड्रोलिक मेसिनको नमुना, हाइड्रोलिक नमस्ते रोबोट, जस्तै हामीले यहाँ बनाएका छौँ। हाइड्रोलिक मेसिनको डोजर बनाएका छौँ। पानी तान्ने पम्प, यो हाम्रो पानी तान्ने पम्पको नमुना, यो हाम्रो तराई क्षेत्रमा विशेष प्रयोग हुने गरिन्छ। पानी तान्ने हामी यो यसको नमुना हो। जस्तै हामीले यो चाप, यो विज्ञानको क्षेत्र, विज्ञान भौतिक विज्ञानमा चापद्वारा यो बेलुनको यो चापको बढी क्षेत्रफल बढी भयो भने कम चाप, क्षेत्रफल बढी भयो भने कम चाप हुने, क्षेत्रफल कम भयो भने धेरै चाप हुने। तर यो छ हाम्रो यो हेलिकप्टर रहेको छ। यो हेलिकप्टरद्वारा हामीले यो विज्ञानको क्षेत्रमा यो वातावरणीय वायुमण्डलीय चापबाट यो भएको देखाउन सकिन्छ। हाइड्रोलिक मेसिन पास्कलको नियममा आधारित भएर बनाइएको हो। यसमा एक बन्द भाँडोबाट अर्को बन्द भाँडोमा चाप प्रसारण गर्दा लम्ब रूपमा प्रसारण भई यसमा क्रिया उत्पन्न हुन्छ। म तपाईँहरूलाई यसमा देखाउन चाहन्छु। र हामी यसलाई लेफ्ट राइट घुमाउन यसरी हामी सक्छौँ। लेफ्ट राइट घुमाउँदा फेरि हामी यसरी लेफ्ट राइट घुमाउन सक्छौँ। अर्को हामीले उठाउँदा फेरि यसलाई उठाउन सक्छौँ, यसलाई उठाउन सक्छौँ, झार्न सक्छौँ होइन। अनि हामी थोरै यसलाई तलमाथि गर्न सक्छौँ। अर्को हामी यसलाई यसको उठाउन सक्छौँ। यसबाट दैनिक जीवनमा प्रयोग हुने डोजर पनि यस नियममा आधारित भएर बनाएको भनी हामी प्रुफ गर्न सक्छौँ।
यो मेरो नाम चाहिँ दिलकुमार श्रेष्ठ, यो बराकालिकाको साइन्स टिचर, मावि टिचर हो म चाहिँ। यो जुन हाम्रो विद्यार्थीहरूलाई चाहिँ भनौँ क्रिएटिभिटी खोजेको थियो, आफ्नो सृजनात्मक कलाहरू छन्, त्यो कलाको सँगसँगै अब यो विज्ञानको चाहिँ क्रिएटिभ कसरी बनाउन सकिन्छ भन्ने कुरामा चाहिँ जुन अब विद्यालयले मात्रै गर्न सक्दैन थियो, यसमा चाहिँ ज्वालामुखी गाउँपालिकाले आयोजना गरेकोमा यस ज्वालामुखी गाउँपालिकालाई चाहिँ धन्यवाद दिन चाहन्छु। यसबाट चाहिँ विद्यार्थीको क्रिएटिभिटी बढेको छ र सृजनशील पनि बढेको छ र विभिन्न विद्यार्थीहरूले चाहिँ विभिन्न यो सामग्रीहरू बनाउँदै जाँदाखेरि हामीलाई पनि भनौँ न जुन सैद्धान्तिक पढाइरहेका थियौँ त्योभन्दा प्र्याक्टिकली गऱ्यो भने उनीहरू बढी चाहिँ इन्ट्रेस्टिङ हुन्छ होइन, बढी चाहिँ चाहना रुचि गरिराख्छन् र अनि सिकाइमा पनि प्रभावकारी हुन्छ भन्ने लागेको छ। र तसर्थ त्यो विद्यार्थीहरूले पनि राम्रोसँग गर्न सक्छन् र विद्यार्थीले आफ्नो क्षमता प्रदर्शन गर्न सक्छन्। हरेक विद्यार्थीको आफ्नो क्षमता हुन्छ, त्यो क्षमतालाई चाहिँ उजागर गर्नको लागि चाहिँ यो कार्यक्रमले चाहिँ धेरै मद्दत गरेको छ भन्ने लाग्छ।
तपाईले सुन्नुभयो ज्वालामुखी गाउँपालिकाका अध्यक्ष यमनाथ दनै र गाउँपालिका स्तरीय विज्ञान सामग्री प्रदर्शनी कार्यक्रममा सहभागी भएका विद्यार्थीहरूले राखेका कुराकानी। आजलाई कार्यक्रम ज्वालामुखी दर्पणको समय सकिन लागेको छ। नीलकण्ठ एफएम 98.5 मेगाहर्ज अनलाइन प्रसारण www.neelkanthfm.com, Facebook live तथा हाम्रो पात्रो र एप्सबाट एकैसाथ प्रसारण भइरहेको कार्यक्रम ज्वालामुखी दर्पण सुन्नु भएकोमा तपाईलाई धन्यवाद। कार्यक्रम ज्वालामुखी दर्पणका सम्पूर्ण टिमसहित म कार्यक्रम प्रस्तोता शीतल सापकोटा पनि बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।